नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। 2064 सालमा सद्भावना पार्टीबाट सेन्चुरी मसलाका साउजी मोतीलाल दुगड समानुपातिक सांसद बने। सांसद बनेपछि मात्रै उनी सद्भावनाका मान्छे रहेछन् भन्ने थाहा भयो। त्यसअघि उनी सद्भावनाको नेता कार्यकर्ता रहेको नेपालमा कसैलाई पनि थाहा थिएन। उनै दुगड 74 सालमा नेकपा एमालेबाट फेरि समानुपातिक सांसद बने। सांसद बनेपछि मात्रै उनी एमालेका मान्छे रहेछन् भन्ने थाहा भयो। त्यसअघि उनी एमालेको नेता कार्यकर्ता रहेको नेपालमा कसैलाई पनि थाहा भएन। 70 सालमा नेकपा एमालेबाटै गोल्छा अर्गनाइजेसनकी साउनी राज्यलक्ष्मी गोल्छा समानुपातिक सांसद बनिन्। सांसद बनेपछि मात्रै उनी एमालेको मान्छे रहेछन् भन्ने थाहा भयो। त्यसअघि उनी एमालेको नेता कार्यकर्ता रहेको नेपालमा कसैलाई पनि थाहा थिएन। अब यसपटक गोल्ड स्टारकी जुत्ताकी साउनी विदुषी राणा रासोपाबाट समानुपातिक सांसद बनिन्। सांसदको सूचीमा उनलाई राखिएपछि मात्रै उनी रासोपाकी मान्छे रहेछन् भन्ने थाहा भयो। त्यसअघि उनलाई रासोपाको कुनै पनि कार्यक्रम, आन्दोलन, सभा, सम्मेलन कतै पनि देखिएको थिएन। उनी रासोपाको नेता कार्यकर्ता रहेको नेपालमा कसैलाई पनि थाहा थिएन, तर उनी सांसद बन्दैछन्। मोतीलाल दुगड र राज्यलक्ष्मी गोल्छा सांसद बन्दा धेरैले भन्थे यी राजनीतिक दलहरूले पैसा उनीहरूलाई समानुपातिक सांसद पद बिक्री गर्छन्। सांसद पद बिक्री गर्ने त खासमा नेपालमा राजनीतिक दलहरूको धन्दा नै बनेको प्रायको बुझाइ छ। अब यसपटक रासोपाले विदुषी राणालाई सांसद बनाएपछि हामी के बुझौँ के भनौँ त? स्वच्छ राजनीति गर्ने दावी गरेर नेपालमा उदाएको रासोपाले पैसामा समानुपातिक पद बिक्री गर्यो भनौँ भने लेनदेन गरेको हामीले देखेका छैनौँ। विदुषी रासोपाकै कार्यकर्ता हुन् भनौँ भने त्यो पनि कहिले देखिएको थिएन। अरूले यही काम गर्दा त्यहाँ समानुपातिक पद खरिद बिक्री गरेको भन्नेहरूले रासोपा र विदुषी राणाको हकमा के भन्छन् त? पुरानाले जे गरे त्यो गलत भयो भनेर रासोपाको जन्म भएको, तर रासोपाबाटै यो सबै भइरहेको देखेपछि हामी चाहिँ बोलौँ कि नबोलौँ त? नबोलौँ भने हाम्रो त कामै यही हो, बोलौँ भने फेरि रासोपाका प्रशंसक फलोवरहरू रिसाउलान् भन्ने पिर छ। धनाढ्यहरू आफन्तहरूलाई समानुपातिकबाट सांसद बनाउने परिपाटी सबैजसो दलहरूमा देखिएको छ। यो विधि र प्रक्रियाबाट सांसद बन्ने पैसावालाहरू धेरै छन्, बनाउनेहरू पनि धेरै छन्। यस्तो काम रासोपाले मात्रै गरेको हो र काङ्ग्रेस एमाले पनि गरेका थिए भनेर यस्तो कुराको जस्टिफाई हुँदैन। हिजोका दिनमा सद्भावना र एमालेको वफादार बनेर सांसद नै भइसकेका मोतीलाल दुगड आज एमालेको हरिविजोग हुँदा उनी कहाँ छन् त्यो देख्न पाइएन। दुगडसँग एमाले अध्यक्ष केपी शर्मा ओली यति प्रसन्न हुनुभएको थियो कि उहाँले राज्य मन्त्री नै बनाइदिनु भयो। तर अध्यक्ष ओली प्रधानमन्त्री भएकै बखत हेलिकप्टर चढेर भाग्नु पर्दा उहाँका लागि दुगड मात्र होइन, अरू पनि कोही म छु भनेर गएको देखिएन। अर्थात् यो समानुपातिकमा रहस्यमय ढङ्गले सांसद पद हत्याएका धनाढ्यहरू अक्सर पद रहुन्जेल मात्रै त्यो पार्टीको हुन्छन्। पदावधि सकिएपछि त्यसै गरी हिँड्छन् जसरी पशुपक्षी मरेपछि किर्नाले शरीर छाड्छन्। रासोपाबाट चुनाव जितेका, हत्यामा संलग्न भएर 3 वर्ष जेल बसेका राम विनोद यादवबारे अस्ति हामीले चर्चा गर्यौँ। भारतीय जनता पार्टीको सेवा गरेर नेपाली काङ्ग्रेसबाट टिकट पाएर चुनाव जित्ने काङ्ग्रेसका सन्दीप राणाबारे पनि धेरै कुरा भन्यौँ। मूल कुरा के हो भने राजनीति निष्ठा, आदर्श र सिद्धान्तबाट चल्नुपर्छ। पार्टीमा आर्थिक योगदान गरे बापत कसैलाई सांसद मन्त्री बनाइन्छ भने योगदान गर्नेले पद पाएपछि त्यसबाट उसले आफ्नो लगानी उठाउनै पर्छ, उठाउँछ। आज सांसद पद बिक्री गरेको जस्तो देखियो भने भोलि राजदूत पनि बिक्री गरे जस्तो दृश्य अवश्य देखिनेछ दर्शकवृन्द। अब देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुँदैछ। रासोपालाई कसैको सहयोग आवश्यक पनि पर्दैन। काङ्ग्रेस, एमाले, माओवादीहरूले नचाहँदा नचाहँदै पनि विधेयकहरू पास हुन सक्छन्। सांसदहरूले विरोध गरिरहँदा संसद चलिरहन सक्छ, किनभने यस्तो स्थिति काङ्ग्रेस, एमाले, माओवादीले चलाएकै थिए। काङ्ग्रेस, एमाले, माओवादीहरूले विगतमा जे सिकाए त्यही गर्ने हो भने रासोपा हुनु र यो पार्टी आउनुको अर्थ पनि रहने छैन। अब छोटो चर्चा गर्छु। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय प्रकृति संरक्षण कोषमा आफ्ना स्वकीय सचिवलाई अध्यक्ष बनाएको प्रसङ्गबारे सर्वोच्चमा करारमा कम्प्युटर अपरेटरको जागिर खाएर आएका अहिले प्रधानमन्त्रीको स्वकीय सचिवको रूपमा लाए अहर्याएको काम गर्ने आदर्श श्रेष्ठबारे जति बुझ्यो उनी त्यति नै आदर्श बिनाका मान्छे जस्तो लाग्छन्। प्रधानमन्त्रीको स्वकीय सचिव भएपछि यिनले श्रीमती सहित आफन्तहरूबाट प्रधानमन्त्रीको सचिवालय भरि भराउ गरे। विरोध भएपछि प्रधानमन्त्रीले केहीलाई हटाइन्, तर यिनै आदर्शलाई चाहिँ संरक्षण गरिन्। हुँदा हुँदा अहिले प्रकृति संरक्षण कोषको अध्यक्ष नै बनाइदिन्। करारमा कम्प्युटर अपरेटरको जागिर खाने सुब्बा सरहका कर्मचारीलाई बिल्कुल फरक योग्यता र विज्ञता चाहिने प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइएपछि चर्को विरोध भइरहेको छ। तर निर्णय साँच्ची नै सुध्रिने कुनै सङ्केत छैन। एउटा सुब्बा सरहको कर्मचारीलाई कोषको अध्यक्ष बनाउँदा के हुन्छ, कसरी छुचुन्द्रोको टाउकोमा चमेलीको तेल हुन्छ भन्ने कुरा अब म बुझाउँदैछु। यो प्रकृति संरक्षण कोषको आफ्नै ऐन र नियमावली छ, तर यी दुवै कानुन यस्ता काइते रहेछन् कि यहाँ अध्यक्ष हुनका लागि कुनै योग्यता नै नचाहिने बनाइएको रहेछ। अध्यक्ष भएर जानेले आफ्नो सञ्चालक समिति बनाउँदा नेपाल सरकारका 3 सचिव मनोनित गर्न पाउने रहेछ। अब हेर्नुहोस् त, एउटा कम्प्युटर अपरेटर नासुले सचिवलाई आफ्नो सदस्य बनाएर कोष चलाउने विडम्बना। नासुलाई सचिवहरूले हजुर हजुर अध्यक्षज्यू भन्दै वरिपरि घुम्नुपर्ने, उसको अध्यक्षतामा बैठक बसिदिनु पर्ने, कोषको संरक्षक प्रधानमन्त्री हुने, प्रधानमन्त्रीले चाहँदा जो कोही लठुवालाई अध्यक्ष बनाएर पठाइदिन सक्ने, यो पनि कुनै तरिका हो त? प्रधान न्यायाधीश हुँदा सुशीला कार्कीले तोकेको पेशी बोकेर जाने एउटा हुलाकी हल्कारा जस्तो व्यक्तिलाई प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइयो। वन वातावरण निकुञ्जबारे कुनै साइनो नभएको यस्ता हल्काराको जस्तो जागिर खाएर जीवन गुजारा गरेकाहरूलाई कोषकै अध्यक्ष बनाउँदा त्यो बोकाको मुखमा कुभिन्डो जस्तो हुन्छ कि हुँदैन होला त? तर यो देशको त दुर्भाग्य नै यस्तै छ दर्शकबिन, क्षमतावानहरूले कहिले पनि मौका पाउँदैनन्। आशीर्वाद दिने शक्तिशाली ठाउँमा पुग्यो भने छुचुन्द्रोको टाउकोमा चमेलीको तेल लागिरहन्छ, जसरी अहिले आदर्श श्रेष्ठलाई लागेको छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रास्वपाका सांसदहरूका लागि सुरु भएको दुई दिने अभिमुखीकरण का सम्बन्धमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ, जहाँ रवि र बालेन देखिएका छैनन्। रास्वपाको अभिमुखीकरण आखिर कस्तो भइरहेको छ त्यो देखाउनेछौँ। कार्की आयोगको प्रतिवेदनको फलोअप विषय पनि समावेश गर्नेछौँ। त्यस्तै बजारमा यति बेला खाना पकाउने ग्यासको अभाव छ, आपूर्ति सहज बनाउन अहिले भइरहेको काम के हो त भन्ने प्रश्नको जवाब आजको कार्यक्रममा लिने प्रयास गर्नेछौँ। त्यस्तै सामाजिक सञ्जालमा समेत चर्चामा रहेको रश्मी पनेरु र योगेन्द्र भाट प्रकरणको विषयमा पनि एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। रश्मिले अंश र सम्बन्ध विच्छेद मुद्दा दर्ता गरेपछि योगेन्द्र तनावमा परेका छन्। उनले हाम्रो सम्पर्कमा आएर आफ्नो पीडा पोखेका छन्। यो विषयको पूरा प्रकरण आजको कार्यक्रममा देखाउनेछौँ। वैदेशिक रोजगारीको नाममा ठगी भएको एउटा अर्को विषय पनि कार्यक्रममा समावेश हुनेछ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। तपाईँका कुनै पनि गुनासाहरू छन्, समस्याहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98 015 7 24 24। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्नको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री सुशीला कार्कीले प्रकृति संरक्षणबारे कुनै विज्ञता नभएका आफ्ना प्रमुख स्वकीय आदर्श श्रेष्ठलाई प्रकृति संरक्षण कोषमा मनोनित गर्नुभएको छ। प्रधानमन्त्रीको यो निर्णय नातावाद र कृपावाद विरुद्ध भएको जेन्जी आन्दोलनको मर्म विपरीत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 74%ले तालीमा र 26%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको यो निर्णय जेन्जी आन्दोलनको मर्म विपरीत हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पेट्रोलियम पदार्थमा सहुलियत दिन सरकारसँग आग्रह गरेका छन्। मध्यपूर्वको युद्धका कारण महँगिएको पेट्रोलियमको मूल्यमा सरकारले सहुलियत दिन सक्ला? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, कुनै नयाँ वातावरण, काम, संस्था, जिम्मेवारी वा अवसरमा प्रवेश गर्नु अघि व्यक्तिलाई त्यसका लागि तयार पार्न छोटो अवधिको तालिम दिने गरिन्छ, जसलाई भनिन्छ अभिमुखीकरण। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्गलबार र बुधबार आफ्ना सांसदहरूका लागि अभिमुखीकरण तालिमको आयोजना गरेको छ। संसद प्रवेश गर्नु अघि सिक्नुपर्ने केही सिप र लिनुपर्ने ज्ञान लिन रास्वपाका सांसदहरू उत्साहपूर्वक तालिममा सहभागी भए। तालिममा धेरैलाई देखियो, तर पार्टी सभापति रवि लामिछाने र हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाहलाई देखिएन। सभापति लामिछाने अस्वस्थ भएका कारण उनी अनुपस्थित भए।
तर बालेन्द्र शाह किन देखिएनन् त्यसको खास कारण बताइएको छैन। ललितपुरमा रहेको 5 तारे रोयल टुलिप होटलमा सुरु भएको अभिमुखीकरण तालिममा कहिल्यै सांसद नै नभएका रास्वपाका सांसदहरूले पनि आफ्नो ज्ञान बाँडे, केही बाहिरका विज्ञहरूले पनि तालिम दिए। रास्वपाको अभिमुखीकरण आखिर कस्तो भयो त, हेरौँ यो विशेष रिपोर्टमा।
प्रत्यक्ष र समानुपातिक दुवैतर्फको नतिजा सार्वजनिक भइसकेपछि र सरकार गठनको प्रक्रिया थाल्नुभन्दा अघि रास्वपाले नवनिर्वाचित सांसदहरूका लागि दुई दिने अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। ललितपुर स्थित होटल रोयल टुलिपमा मंगलबारबाट सुरु भएको दुई दिने अभिमुखीकरण कार्यक्रमको पहिलो दिन पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहभागी भएनन्। अभिमुखीकरण कार्यक्रमको उद्घाटन उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले घन्टी बजाएर गरे। तालिममा सहभागी भएकाहरू र मिडियाकर्मीको ध्यान सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहतिर थियो। सभापति लामिछाने अस्वस्थ भएको जानकारी उपसभापति डीपी अर्यालले दिए। हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ कार्यव्यस्तताका कारण अनुपस्थित भएको उनले बताए। यसअघि कहिले पनि सांसद मन्त्री नभएका बालेन्द्र शाहका लागि पनि अभिमुखीकरण तालिम उपयोगी हुन सक्थ्यो। उपसभापति अर्यालले बालेन शाह व्यस्त भएको त जानकारी दिए, तर केमा व्यस्त भएको भन्ने कुरा चाहिँ खुलाएनन्।
आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र आदरणीय पार्टी सभापति रवि लामिछानेको उपस्थित सम्भव भएसम्म हामी भोलि कार्यक्रम समापन हुनुभन्दा अगाडि गराउने कोसिस गर्नेछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र अत्यन्तै कार्यव्यस्तताको कारणले उहाँहरू अहिले उद्घाटन सत्रमा उपस्थित हुन सक्नुभएको छैन।
निर्वाचन परिणामबाट अहिले रास्वपाका नेताहरू निकै उत्साहित देखिएका छन्। उपसभापति अर्यालले अर्को निर्वाचनमा प्रतिपक्ष नै नरहने गरी निर्वाचन परिणाम सिर्जना गर्नुपर्ने बताए। तर नेपालको निर्वाचन इतिहासमा अभूतपूर्व जित हासिल गरेको कुनै पनि दलले सफलता दोहोर्याएको रेकर्ड चाहिँ छैन। रास्वपाको तालिम निकै शानदार देखिन्थ्यो। पाँचतारे टुलिप होटलमा आयोजना गरिएको दुई दिने आवासीय तालिममा रास्वपाका नेता तथा सांसद डाक्टर अरनिको पाण्डेले रास्वपाका नेताहरू विलासितामा रमाउँदैनन् भनेका छन्।
रास्वपाका नेता विलासितामा रमाउँदैनन्, जनता माझ नै बस्छन्। रास्वपाका नेताले घमण्ड गर्दैनन् र लाइन मिच्दैनन्, चाहे बफेमा होस् या धर्मस्थलमा होस् या विमानस्थलमा। रास्वपाका नेता कुरा थोरै र काम धेरै गर्छन्, बाचा पुरा गर्छन्।
अभिव्यक्ति र भाषणका क्रममा अक्सर बढी उत्साहित हुने र बोल्दा बोल्दै सीमा नागेर विवादमा पर्ने अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले मंगलबार निकै सम्हालिएको पाइयो। उनले आफ्नो क्षेत्रगत विज्ञता बमोजिम नै अर्थ राजनीतिबारे धारणा राखे। अर्थतन्त्र सम्हाल्ने र प्रणाली बसाल्नु अबको चुनौती भएको उनले भनेका छन्।
विकास निर्माणमा छिटो छिटो क्याचअप गर्नु छ। सामाजिक क्षेत्रतिर आफ्नो रुझान छ भने त्यतैतिर, आर्थिक मुद्दातिर विकास निर्माण, धेरै इन्जिनियरहरू आउनु भएको छ। विकास निर्माणको चाहिँ जुन हुटहुटी छ नेपाली जनताको अपेक्षा, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प।
संसदीय अभ्यास, विधायकी प्रक्रिया, नीति निर्माण, संसदीय समितिहरूको भूमिका, बजेट तथा कानुन निर्माण प्रक्रिया, साथै निर्वाचन क्षेत्रमा जनतासँग प्रभावकारी सम्बन्ध कायम राख्ने विषयहरूबारे स्पष्ट र साझा दृष्टिकोण विकास गर्ने उद्देश्यका साथ नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको रास्वपाले जनाएको छ। संसदीय भूमिकालाई प्रभावकारी बनाउन नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा अघिल्लो पटक पनि निर्वाचित भएका सांसद, कानुनविद, सञ्चार तथा प्रविधि विज्ञ, एआई विज्ञदेखि योग गुरुसम्मले प्रशिक्षण दिँदैछन्। पहिलो दिन मंगलबार संसदको संरचना तथा कार्यप्रणाली, सांसदको अधिकार र जिम्मेवारीको विषयमा पूर्व सचिव सुरेश अधिकारी र कृत्रिम बुद्धिमत्ता र एल्गोरिदम, लोकतन्त्र, शक्ति सन्तुलन र सुशासनमा प्रभावको विषयमा अध्येता एवं IT विज्ञ डाक्टर दोभान राईले प्रशिक्षण दिएका छन्। दोस्रो दिन बुधबार सरकार सञ्चालन प्रक्रिया, योजना तथा बजेट निर्माणका विषयमा पूर्व सचिव तोया नारायण गेवालीले र सुशासन अवधारणा, अभ्यास, सांसद तथा नीति निर्माताका विषयमा पूर्व सचिव प्रताप कुमार पाठकले प्रशिक्षण दिँदैछन्। त्यस्तै एलपी भानु शर्माले माइन्डफुलनेस अभ्यास गराउनेछन्। स्पष्ट बहुमत पाएको रास्वपामा यसपटक कलाकारदेखि व्यवसायसम्म, चिकित्सकदेखि विभिन्न विषयका विज्ञ समेत छन्। जेनजी आन्दोलनका अगुवादेखि शहीद परिवारका सदस्य पनि रास्वपाबाट सांसद बनेका छन्। अभिमुखीकरणमा जेनजी अगुवा सुदन गुरुङ र शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा बीचको भेट निकै भावुक देखियो। रचनालाई रास्वपाले समानुपातिक तर्फबाट सांसद बनाएको छ।
अगाडिको टेबलमा मेल मात्रै बसेको देखियो। हरेक टेबलको उसमा चाहिँ म्यान्डेटरी दुईजना महिला चाहिँ राख्नु पर्यो है। सो साथीहरूले त्यति एडजस्ट चाहिँ गरिदिनु पर्यो। पछाडिबाट महिला साथीहरू अगाडिको टेबलहरूमा पनि आएर बसिदिनु पर्यो।
एक थरीले सामाजिक सञ्जाल मार्फत उदाएका भाइरल पात्रलाई रासोपाले सांसद बनाएको र तिनीहरूले संसदीय भूमिकालाई प्रभावकारी बनाउन नसक्ने भन्दै टीका टिप्पणी गरिरहेका छन्। यही पृष्ठभूमिमा अब संसदमा रासोपाका सांसदहरूको कस्तो भूमिका रहला, रासोपाले कस्ता व्यक्तिलाई मन्त्री बनाउला अनि रासोपा नेतृत्वको सरकारले कस्तो काम गर्ला, सतहमा आएका यस्ता तमाम प्रश्नहरूको चासो बढिरहेका बेला रासोपाले सांसदहरूका लागि अभिमुखीकरण कार्यक्रम गरेको छ।
दर्शकहरू, रासोपाले सांसदहरूका लागि चलाइरहेको अभिमुखीकरणका सम्बन्धमा हामीले यो रिपोर्ट देखायौँ र यो बुधबार पनि जारी रहनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। महत्त्वपूर्ण विषय छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन अध्ययन गर्ने र मन्त्री परिषदले ग्रहण गर्ने जानकारी सरकारका गृहमन्त्री तथा प्रवक्ता ओमप्रकाश अर्यालले गत आइतबार जानकारी दिएका थिए। हिजो सोमबारसम्ममा आयोगको प्रतिवेदनको सार संक्षेप सार्वजनिक रूपमा आउने अनुमान पनि थियो। सो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राखेर काठमाडौँको माइतीघर मण्डलामा दैनिक जसो युवाहरूले प्रदर्शन गरिरहेका छन्। निर्वाचन सकिए लगत्तै फागुन 24मा जाँचबुझ आयोगका पदाधिकारीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाइसकेका छन्। आयोगको प्रतिवेदन सरकारले बुझिसकेपछि सार्वजनिक भइहाल्नुपर्ने माग धेरैले गरेका छन्। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख समेतलाई फौजदारी अभियोगमा मुद्दा चलाएर कारवाही प्रक्रिया अघि बढाउन सिफारिस गरिएका खबरहरू प्रकाशित भइरहेका छन्। तर औपचारिक रूपमा चाहिँ प्रतिवेदनमा के लेखिएको छ भन्ने कसैलाई थाहा छैन। जाँचबुझ आयोगमा रहेर काम गरेकाहरूले पनि यसबारे ठोस जवाब दिएका छैनन्। आम रूपमा प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग त उठेको छ, तर यो विषय सार्वजनिक खपत भन्दा पनि कानुनी विषय हो। तत्काल प्रतिवेदन सार्वजनिक गर्दा कसलाई फाइदा पुग्छ अनि सार्वजनिक नगर्दा चाहिँ कसलाई फाइदा पुग्छ त? यस विषयमा बुझ्न हामीले कानुनी क्षेत्रका विज्ञ अधिवक्ता सरोज कृष्ण घिमिरेलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। अधिवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद, धन्यवाद हजुर।
अब भदौ 23 र 24 गतेको घटनाका सम्बन्धमा गरिएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग यति बेला उच्च छ, तर सरकारले प्रतिवेदन सार्वजनिक गरिरहेको छैन। तपाईँको बुझाइमा यो प्रतिवेदन सार्वजनिक गर्दा कसलाई के घाटा हुन्छ?
पहिला त म प्रतिवेदनको बारेमा कुरा गर्न चाहन्छु।
हजुर
खास गरी प्रतिवेदन सार्वजनिक हुनुपर्ने हो है। प्रतिवेदन सार्वजनिक, मेरो आवाज क्लियर छ? हेलो,
हजुर, सुन्दैछु।
ए आवाज क्लियर छ?
हजुर, एकदम क्लियर छ।
प्रतिवेदन सार्वजनिक हुनुपर्ने सरकारको म्यान्डेट हो। सरकारले प्रतिवेदन सार्वजनिक गर्नु नै पर्छ। तर सार्वजनिक गर्ने नगर्ने अवस्थामा चाहिँ हामीले हेर्ने हो भने खास गरी राज्यको सार्वभौमसत्ता, अखण्डता होइन, त्यसपछि सार्वजनिक शान्तिमा खलल हुन सक्ने सम्भावना अथवा जात जाति बिचमा चाहिँ सुसम्बन्ध प्रतिकूल हुने अवस्था र मित्र राष्ट्रसँगको सम्बन्धको बारेमा छ भने चाहिँ प्रतिवेदन गोप्य हुन्छ। अदरवाइज प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ।
हजुर
तर सार्वजनिक हुने अवस्थामा पनि कानुनी हिसाबले हेर्ने हो भने अथवा व्यवहारिक हिसाबले हेर्ने हो भने प्रतिवेदन, यो जुन प्रतिवेदन छ यो एउटा हाम्रो सन्दर्भमा एउटा चाहिँ तपाईँको एउटा गम्भीर परिस्थितिबाट निस्केको अवस्था हो। जेनजीको आन्दोलनको स्वरूप हामीले एउटा सत्ताको नियमलाई नै परिवर्तन गर्यौँ हो। त्यस पछाडि भएका विध्वंसहरूको बारेमा एउटा यसको पृष्ठभूमि अलिकति सेन्सिटिभ पृष्ठभूमि छ। यो सेन्सिटिभ पृष्ठभूमिबाट प्रतिवेदन बनाउँदाखेरि, आयोगले प्रतिवेदन बनाउँदाखेरि त्यो प्रतिवेदन बनाउँदाखेरिका सामान्य प्रतिवेदनका नियमहरू हुन्छन्, त्यसका न्यायका नियमहरू हुन्छन्। त्यो नियमहरूमा यसको निष्पक्षता कति छ, यसले कुन लेभलमा गएर अनुसन्धान गरेको छ, यसले तहकिकात गरेको छ, प्रमाणको कसरी यसले इभ्यालुएसन गरेको छ, यसको निष्पक्षता कतिको छ र यसको विश्वसनीयता कति हुन्छ र यसले ठहर गरेका, निष्कर्ष गरेका कुराहरूको त्यसको ब्याकअप कस्तो छ भन्ने कुराको त्यसलाई सरकारले एकचोटि रिभ्यू गर्नुपर्छ।
हजुर
मैले अस्ति टेलिभिजनमा देखेँ कि आयोगले बुझाउँदाखेरि सामान्य प्रधान मन्त्रीज्यूलाई बुझाउँदाखेरि उहाँले हामी अध्ययन गर्छु भनेर भन्नुभएको देखेँ। उहाँले अध्ययन गर्नु किनकि अल्टिमेटली मन्त्री परिषदले नै यसलाई इफेक्चुएट गर्ने, तर यो पासमा किन ढिलो भइरहेछ भन्ने कुरा चाहिँ एउटा विषय चाहिँ पक्का पनि हो। किनकि प्रतिवेदनलाई मेच्योरिटी त दिनुपर्छ। तपाईँको आयोगले बुझाउने बित्तिकै सार्वजनिक गर्ने भन्ने चाहिँ होइन, किनकि मन्त्री परिषदले त्यसको ग्राभिटी त टेस्ट गर्नुपर्ने, तर त्यो ग्राभिटी टेस्ट गर्नलाई ढिलो गर्नु हुँदैन। अब घाटा र फाइदाको सम्बन्धमा हेर्ने हो भने घाटा के छ, यसको घाटा कसलाई हुन्छ भने राज्यलाई हुन्छ। किनकि अब मैले अस्ति हेर्दै थिएँ प्रतिवेदनलाई तपाईँको एउटा खुल्ला किताबको सरह बुझाएको छ। प्रतिवेदन गोप्य चिज डकुमेन्ट हुन्छ, मन्त्री परिषदलाई एकदमै क्लोजली स्क्रुटिनी गर्नुपर्ने हुन्छ। खुल्ला किताब सरह गरेको त्यसलाई एउटा सिल्ड डकुमेन्ट दिनुपर्ने थियो। भनेपछि यसबाट के कुराको शङ्का हुन्छ भने कि त्यो प्रतिवेदन कोही न कोही बेला एक्सेसमा आइसकेको हुनसक्छ, किनकि हाम्रो देशमा विश्वासको धेरै कमी छ। त्यहाँ भएका फाइन्डिङहरू कहीँ ट्रान्सफर भइसक्यो कि त्यो कारणले कोही काउन्ट हुने भाग्ने सम्भावना भइसक्यो कि भन्ने चिजहरू पनि छ। त्यस कारण यसले घाटा राज्यलाई हुन्छ, किनकि प्रतिवेदनबाट आएको कुरालाई भोलि प्रोसिक्युसन गर्न सक्ने, कारवाही गर्न सक्ने अथवा त्यसको चाहिँ तपाईँको कानुन दायरामा ल्याउन सक्ने सम्भावनाबाट ती मान्छेहरूसँग यी सूचनाहरू जान सक्ने अथवा यसको प्रोबाबिलिटी हुने हुनाले राज्यलाई घाटा हुन्छ। फाइदा कसलाई हुन्छ?
फाइदा चाहिँ कसलाई हुन्छ त? फाइदा कसलाई हुन्छ?
फाइदा जसले यस्तो बेनिफिट लिएर आफूलाई फाइदा त यो यस्तो प्रतिवेदनको इम्पायरभित्र, यो प्रतिवेदन स्फेयरभित्र आउन सक्ने मान्छे जो यसबाट बच्न सक्छन्, प्रमाण नष्ट गर्न सक्छन् अथवा भागेर जान सक्छन् अथवा अरू कुनै इन्फ्लुएन्स गर्न सक्छन्, तिनीहरू जो प्रतिवेदनको फाइन्डिङबाट बच्न सक्छन्, फाइदा त उनीहरूलाई हुने हो, तर घाटा कसलाई हुने हो? होल आन्दोलनलाई घाटा हुने हो, नेपाली जनतालाई घाटा हुने हो, राष्ट्रलाई घाटा हुने
अब सरोज सर, जस्तो भदौ 23मा जुन नरसंहार भयो त्यो सम्झिरहेकाहरूले चाहिँ प्रतिवेदन सार्वजनिक भएको अवस्थामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितलाई कारवाही हुने आशा राखेका छन्। जिम्मेवार पदमा रहेका तर घटनास्थलमा नरहेका व्यक्तिहरूलाई चाहिँ सोझै कारवाही गर्न मिल्छ कि मिल्दैन भन्ने खालको एउटा अर्को प्रश्न पनि छ। यसका लागि के प्रक्रिया अपनाउनु पर्छ, यसबारे बताउनुहोस्।
हो। होइन, अब अहिले त हामी यो प्रश्नले पनि एउटा फाइन्डिङमा लगेको जस्तो देखियो, त्यो स्थितिमा जानै सकिँदैन, किनकि हामीले प्रतिवेदन नहेरिकन त्यसको कन्क्लुजन निकाल्न सकिँदैन। त्यस कारण प्रतिवेदनभित्रबाट कारवाही गर्ने, नसेध गर्ने अथवा फर्दर इन्भेस्टिगेसन गर्ने ठाउँ खोलिदिएको छ कि होइन, त्यो आयोग आफैले नै उसले गरेका इन्भेस्टिगेसन, साइन्टिफिक इन्भेस्टिगेसन्सहरूको मात्र नपुगेर थप अनुसन्धान गर्ने बाटो खोलिदिएको छ कि त्यो हिसाबले जाने।
हजुर,
त्यस कारण अहिले नै हामीले यो यी तत्त्व व्यक्तिहरू चाहिँ यसको दोषी हुन सक्छन् अथवा कारवाही हुन सक्छन् भन्ने कुरा हामीले अहिले त एउटा छलफलको विषय मात्रै
होइन, तर घटनामा चाहिँ नि डिरेक्टली इन्भल्भ नभएका, एक हिसाबले भन्ने हो भने उनीहरू जिम्मेवारी पदमा रहेका, यो अवस्थामा चाहिँ कसरी चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढ्छ?
हामी त्यसमा हामी कानुनमा त्यसलाई भाइकारियस लाइबिलिटी भन्छौँ कि यदि जिम्मेवार अवस्थामा रहेको व्यक्तिले ऊभन्दा उसका तलका मातापिताले गरेको कुनै त्यस्ता चाहिँ काम कारवाही छ भने त्यसको जिम्मा चाहिँ त्यसको सरकार व्यक्तिले लिनुपर्छ भन्ने कुराको कानुनी सिद्धान्त हो।
हजुर
भोलि त्यसरी निस्कियो भने त्यसको रेस्पोन्सिबल अथोरिटी अल्टिमेटली जहाँबाट त्यो पावर फ्लो भएको छ त्यही नै पुग्छ भन्यो।
हजुर
अब प्रक्रियाको हिसाबमा के हुन्छ भने यो बुझाइसके पछाडि यसले त अब यदि मुद्दा चलाउने अवस्था रहेछ भने मुद्दाको पार्टबाट सरकारले त्यताबाट जान्छ, अरू एफआइआर लगाएर अरू अभियोग लगाएर जान्छ होइन।
हजुर,
अरू पार्ट गर्ने भने मन्त्री परिषदले त्यसलाई कसरी कुन लेभलमा त्यसको ग्राभिटीहरूमा को को आइडेन्टिफाई गरेको छ भन्ने कुराको त्यसको एउटा निष्कर्ष निस्किसके पछाडि अनि प्रोसिक्युसन गर्नु परिरहेछ भने त्यसबाट प्रोसिक्युसनको पार्टबाट तपाईँको सरकारी पक्षबाट प्रोसिक्युसनमा अगाडि बढ्छ।
यो प्रतिवेदन सरकारले अध्ययन गरिसकेपछि सोझै गृह मन्त्रालयमा फरवार्ड गरेर आयोगले सिफारिस गर्ने अनुरूप चाहिँ आरोपीहरूलाई पक्राउ गरेर तत्काल कारवाही प्रक्रियामा लैजानु भनेर भन्न सक्छ कि सक्दैन?
सक्छ, किनकि प्रतिवेदन सरकारले अध्ययन गरिसके पछाडि प्रतिवेदनले ठम्याएका कुराहरूलाई त अब एक्जिक्युट गर्नु पऱ्यो नि त।
हजुर
त्यसमा अहिले हामीले अथवा प्रतिवेदन सार्वजनिक गर्नु पऱ्यो भनेर चौतरी माग आएको कारण के हो भने कि सार्वजनिक नहुँदाखेरि त्यही ऐमै भले नि कि प्रमाण नष्ट गर्न सक्ने, भाग्न सक्ने अथवा त्यसलाई चाहिँ ट्याम्परिङ गर्न सक्ने सम्भावना हुन्छ। त्यसै कारण इमिडिएटली प्रतिवेदन आउन साथ आउनुभन्दा अगाडि फेरि अर्को कुरा के हुन्छ भने भोलि प्रतिवेदन सार्वजनिक हुने तर राज्यको निकायले, राज्यको संयन्त्रले त्यसलाई त्यो दायरामा ल्याउन सकेन भने पहिले प्री चाहिँ तपाईँको चाहिँ प्लान अथवा तपाईँको होइन पहिले नै पूर्व तयारी त गर्नु पऱ्यो नि त। पूर्व तयारी गरेर प्रतिवेदन आउन साथ त्यसले यति फास्ट त्यसले इफेक्टिभली चाहिँ जानु पऱ्यो कि को को त्यसमा दोषी राखेका छन्, ती मान्छेले समात्नु पर्ने हो भने समात्नु पर्यो होइन।
हजुर,
त्यो हुनाले स्टेटको फङ्सन्स, गृह मन्त्रालय, प्रहरी चाहिँ तयार भएर बसेको अवस्थामा प्रतिवेदन सार्वजनिक हुन साथ त्यो इफेक्चुएट हुनु पऱ्यो भन्ने चिज
यदि अब यो प्रतिवेदनमा ठोस सबुत प्रमाण राखेको छैन भन्ने गृह अन्तर्गतका अधिकारीहरूलाई र सँगसँगै सरकारी वकिलहरूलाई पनि लाग्यो भने उनीहरूले थप सबुत प्रमाण सङ्कलन गर्न पाउँछन् कि पाउँदैनन्? अब
होइन। अब प्रतिवेदनले मैले अहिले अगाडि भनिसकेको छु मलाई, प्रतिवेदन भन्दा जाँचबुझ आयोगले त्यसको अनुसन्धान गर्दाखेरि उसको मेकानिजम पुरा नभएको र यसमा थप अनुसन्धान गर्नुपर्ने, थप प्रमाण सङ्कलन गर्नुपर्ने थप बुझ्नुपर्ने भन्ने चिजको ठाउँ छोडिदिएको छ भने त फेरि त्यसलाई क्यारी ओभर त सरकारले गर्न सक्ने भयो नि त।
ए ठिक छ। अब यो प्रतिवेदनमा राखिएका सबुत प्रमाणलाई अदालतले मान्यता दिएन भने चाहिँ आयोगले प्रतिवेदनमा लेखेकै भरमा कोही दण्डित नहोलान्, यो अवस्था पनि आउँछ होइन? त्यस्तो सम्भावना केही रहन्छ कि रहँदैन?
आउँछ होइन, आइहाल्छ नि। अल्टिमेटली त फेरि फाइनल एडजुडिकेसन गर्ने त अदालत हो नि त। अल्टिमेटली त त्यसको पूर्ण रूप दिने त अदालत नै हो नि त। किनकि यो प्रतिवेदनले त एउटा ठाउँ छ नि त। सरकार जस्तै म तपाईँ सानो इक्जाम्पलबाट जुन जनताले बुझ्ने इक्जाम्पल भन्छु, कोही मान्छे उप चाहिँ तपाईँको चाहिँ कुनै अभियोग लाग्यो भने तपाईँले प्रहरीले चाहिँ तपाईँको चाहिँ यो अनुसन्धान अधिकारीलाई नियुक्ति गरेर इन्भेस्टिगेसन गर्छ होइन।
हजुर,
इन्भेस्टिगेसन गरेर उसले बनाएको प्रतिवेदन सरकारी वकिलकोमा बुझाउँछ। सरकारी वकिलमा बुझिसके पछाडि सरकारी वकिलले अभियोग लगाउने कि नलगाउने भन्ने कुराको डिसाइड गर्छ होइन। अभियोग लागेर अब अभियोग लगाउने मुद्दा चलाउने भन्ने चाहिँ उसले अदालतमा बुझाउँछ, अदालतले फैसला गर्छ। सो प्रोसेस यही नै हो त। आयोगले प्रतिवेदन बनायो, प्रतिवेदन बनाएर सरकारी वकिललाई दियो, मन्त्री परिषदलाई दियो। अब मन्त्री परिषदले त्यो प्रतिवेदन अनुसार कारवाही अगाडि बढाउने कि नबढाउने निर्णय गर्छ। मन्त्री परिषदले अगाडि बढायो भने अल्टिमेटली त अदालतले त्यसलाई फाइनल टुङ्ग्याउनु त पर्यो नि त।
ठिक छ। अब यी कुराहरू त भदौ 23को,
किनकि भोलि त्यो प्रतिवेदनमा आएका व्यक्तिलाई पनि बुझ्नु पर्यो नि त, उसको पनि त राइट टु बी हर्ड हुन्छ नि त, उसको पनि सुनवाईको मौका हुन्छ नि त। त्यो चिज अदालतले त्यो ब्यालेन्स अफ कन्भिनियन्स हेर्छ, प्रमाणको इभ्यालुएसन हेर्छ, उसले आफूलाई निर्दोषिताको अनुमान पनि गर्नु पर्यो, उसले आफूलाई म निर्दोष छु भन्ने कुराको पनि त उसलाई त्यो ठाउँ त अदालतले खोज्छ नि त।
हजुर ठिक छ। अब यी त 23 गतेका घटनाका सम्बन्धमा भयो। अब 24 मा भएको जुन विध्वंस छ, यो विध्वंसमा संलग्नहरूलाई पनि कारबाहीको सिफारिस प्रतिवेदनमा गरिएको हुनसक्छ। त्यसमा केही मान्छे चुनाव जितेर अहिले सांसद बनेका पनि पर्न सक्लान् होइन? त्यस्तो अवस्थामा चाहिँ नि बहालवाला सांसदहरूमाथि पनि सङ्कट आउन सक्छ कि सक्दैन त?
सक्छ। तपाईँको अब मलाई लाग्छ यो प्रतिवेदनले भदौ 23 र 24 दुई दिनकै विषयमा प्रतिवेदन के अरे जाँच आयोगले प्रतिवेदन तयार गरेको हुनसक्छ।
हजुर,
यदि यो प्रतिवेदनले दोषी ठम्याएका व्यक्तिहरू चाहिँ तपाईँको चुनाव जितेर आएका छन् भने त क्रिमिनल लाइबिलिटीबाट कोही पनि भाग्न सक्दैन। उहाँहरूमाथि पनि मुद्दा चल्छ, मुद्दा चलिसकेपछि उहाँहरूको पद नै धरापमा पर्ने सम्भावना त it's natural. यो त एउटा कानुनको प्रक्रिया नै हो नि त। तपाईँ कोही मान्छे अपराधमा संलग्न छ भनेर मुद्दा चलिसके पछाडि त उसको सांसद पद त सङ्कटमा आइहाल्छ।
हस् सरोज सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकहरू, यो जाँच आयोगको प्रतिवेदनको कानुनी प्रक्रिया र यसका जटिलताहरूबारे थोरै संवाद बुझ्ने गर्ने कोसिस गऱ्यौँ, केही बुझ्ने प्रयास गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। त्यसअघि एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि विविध विषयसहित फेरि उपस्थित हुन्छु। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, बजारमा खाना पकाउने ग्यासको अभाव छ, तर उपभोक्ताको शङ्कामा अहिलेको अभाव वास्तविक होइन, यो कृत्रिम अभाव हो। नेपाल आयल निगमले ग्यासको नियमित आपूर्ति भइरहेकाले अनावश्यक सञ्चित नगर्न अनुरोध गरेको छ। उपभोक्तासँग दुई वा दुईभन्दा बढी सिलिन्डर भएका कारण सम्भावित अभावको आंकलन गरेर सञ्चित गरिरहेका छन्। सञ्चित निरुत्साहित गर्न अहिले आधा सिलिन्डर ग्यास बिक्री वितरणको प्रबन्ध गरिएको छ। आपूर्ति नियमित हुँदा पनि उपभोक्ताले ग्यास नपाएपछि ठूला विक्रेताहरूले नै ग्यास लुकाएको शङ्का भइरहँदा सोमबार ललितपुरको हरिसिद्धि स्थित श्रीराम ग्यासको गोदाममा त्यस्तै भेटियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले श्रीराम ग्यासको गोदाममा छापा मार्दा 6377वटा भरिएका सिलिन्डर फेला परे। ती सिलिन्डरमा आधा होइन पुरै ग्यास भरिएको थियो। अर्थात् जुन समयमा ग्यासको मूल्य 1910 रुपैयाँ थियो, त्यही बेलादेखि नै भण्डारण गरेर राख्ने, बजारमा चाहिँ कृत्रिम अभाव सिर्जना गराउन श्रीराम उद्योगले कालोबजारी गरेको पाइएपछि वाणिज्य विभागले उद्योगमाथि 3 लाख रुपैयाँ जरिवाना गरेको छ। ग्यासको अभाव वास्तविक कि कृत्रिम त? आपूर्ति सहज बनाउन अहिले भइरहेको प्रयास अथवा काम के हो भन्ने विषयमा जवाफ लिँदैछौँ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारी। निर्देशकज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार, धन्यवाद।
अब मेरो पहिलो प्रश्न तपाईँलाई, हरिसिद्धिमा श्रीराम ग्यास उद्योगले लुकाएर राखेको जुन 6377वटा ग्यास सिलिन्डर कसरी बिक्री वितरण हुन्छ, यसबारे बताउनुहोस् त अब।
अब आजै मात्रै पनि आयल निगमले हामीलाई पत्र पठाएको छ।
हजुर।
प्राप्त पत्र अनुसार उहाँहरूले के भन्नुभएको छ भने हामीले जो अनुमानको क्रममा भेटिएको 6377वटा ग्यासका सिलिन्डर मध्येमा 6000वटा सिलिन्डरहरू उहाँको डिलरहरूलाई, उहाँले आफू मार्फतको डिलरहरूलाई बिक्री वितरण गर्ने आयल निगमको रोबरमा, त्यसपछि बाँकी रहेको 377वटा सिलिन्डर आयल निगमले एउटा आउटलेट डिपो खोलेको छ टेकुमा।
हजुर।
टेकुमा लगेर चाहिँ सर्वसाधारणलाई चाहिँ साटा दिने गरी सर्वसाधारणलाई बिक्री वितरण गर्ने निर्णय गरेको छ। त्यही खालको चाहिँ पत्र हामीलाई प्राप्त भएको अवस्था छ।
अब यसरी लुकाएर राखिएको प्रत्येक सिलिन्डरमा 14.2 किलो ग्यास रहेको भनेर भनिएको छ। यसको मतलब यो मूल्य वृद्धि अघि नै लुकाएर राखिएको हो भन्ने त प्रश्न भयो नि, होइन?
अब हामीले करिब करिब 5 दिन भयो, अब अहिले 7.1 लगभग आधा सिलिन्डर 7.1 केजीको सिलिन्डर अनिवार्य गर्ने निर्णय गरेको नेपाल आयल निगमले।
हजुर।
अब हामीलाई लाग्छ त्योभन्दा पहिलाको स्टक हुनुपर्छ जस्तो लाग्छ होइन। अहिले त्यो भर्ने या सबै उद्योगहरूलाई 7.1 नै अहिले चाहिँ के अरे सिलिन्डर उत्पादन गरेर चाहिँ तपाईँको चाहिँ के अरे बोटलिङ गरेर बिक्री वितरण गर्ने अहिले नेपाल सरकारले आयल निगम मार्फत निर्णय गरेर चाहिँ सबैलाई परिपत्र गरिसकेको अवस्था छ।
हजुर।
यो मलाई लाग्छ त्योभन्दा पहिलाको स्टक हो जस्तो लाग्छ हामीलाई यसो हेर्दाखेरि।
अब उपभोक्तालाई चाहिँ नै बिक्री गर्दाखेरि पुरानै मूल्यमा बिक्री हुन्छ कि अथवा बढेको मूल्यमा हुन्छ त्यसो भए?
होइन, बढ्यो मूल्य त बढेको छैन यसको, उसको चाहिँ ग्यासको मूल्य बढेको छैन हालसम्म होइन।
हजुर।
अब ग्यासको मूल्य पुरानै छ, पुरानै मूल्यमा बिक्री वितरण हुन्छ होइन। अब त्यो व्यवस्था आयल निगमले मिलाउँछ। उसले के भनेको छ भने आयल निगमबाट आज हामीलाई प्राप्त पत्रमा 6000वटा सिलिन्डर जो उहाँहरू मातहतका डिलरहरू छन्, श्री के अरे चाहिँ ग्यासका डिलरहरू छन्, ती चाहिँ त्यो श्रीराम ग्यासका डिलरहरूलाई उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ आयल निगमको रोबरमा।
हजुर,
र केही सिलिन्डरहरू 377वटा सिलिन्डरहरू चाहिँ सर्वसाधारणलाई सहजताको लागि टेकु स्थित चाहिँ आयल निगमको डिपोबाट अब फुटकर रूपमा बिक्री वितरण गर्ने हामीलाई पत्र प्राप्त भएको अवस्था छ।
ठिक छ। त्यसो भए यो उद्योगलाई 3 लाख रुपैयाँ जरिवाना बाहेक अरू के के कारवाही हुन्छ बताउनुहोस् त सर।
अब यस्तो छ, अब के हो भने हामीले गर्न सक्ने जरिवाना भनेको जम्माखोरी गर्ने, सञ्चय अनावश्यक सञ्चय गर्नेलाई हामीले गर्न सक्ने जरिवाना भनेको 2 लाखदेखि 3 लाखसम्म जरिवाना हो। वाणिज्य विभागले गर्न उपभोक्ता संरक्षण ऐन 2075 अनुसार गर्न सक्ने जरिवाना होइन। तर के भयो भने अब त्यहाँ अब धेरै चाहिँ सिलिन्डरहरू भेटिए, अहिले हामीलाई यस्तो चाहिँ अभाव भएको अवस्था छ होइन।
हजुर।
अनि यस्तो अभाव भएको अवस्थामा त्यो सिलिन्डरहरूलाई हामीले चाहिँ लक गरेर चाहिँ त्यसलाई सिल गरेर राख्दाखेरि पनि त्यसको सुरक्षाको कुराहरू हुन्छ। त्यसपछि गएर मान्छेलाई यत्रो अभाव भइरहेछ, त्यत्रो सिलिन्डरहरू छन्, त्यो भएको हुनाले त्यसरी राख्नुभन्दा अब आर्थिक जरिवाना गर्ने, त्यसपछि चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ आयल निगमको रोबरमा बिक्री वितरण गर्दाखेरि बढी वैज्ञानिक र व्यवहारिक हुन्छ कि भन्ने हिसाबले वाणिज्य विभागले त्यो सोच बनाएको हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो जरिवानाको
भनेपछि यो जफत गर्ने अधिकार त थियो, तर त्यो अधिकार तपाईँहरूले प्रयोग गर्नु भएन, त्यस्तै हो?
अब यस्तो छ, जफत गर्दाखेरि पनि के हुन्छ, त्यसको परिस्थिति हेरिन्छ। परिस्थिति के हेरिन्छ भने नेपाली नागरिकहरू काठमाडौँ उपत्यकामा ग्यास नपाएर यस्तो भौतारिरहेको अवस्थामा त्यत्रो ठुलो सङ्ख्यामा रहेको सिलिन्डर राख्दाखेरि त्यति राम्रो म्यासेज पनि नजाने, हामीलाई अहिले ग्यासै नभएर यत्रो समस्या परेको बेलामा त्यो बढी वैज्ञानिक निर्णय हुन्छ कि भन्ने हिसाबले विभागले त्यो निर्णय गरेको हुनुपर्छ।
तर हेर्नुहोस् न, यस्तो अभावको बेलामा जनता चाहिँ नै ग्यास चाहियो भनेर भनिरहेका छन्, लाइन लागिरहेको स्थिति छ। यो अभावको परिस्थितिमा पनि 6000 जति ग्यास लुकाएर राख्नेलाई त सजाय दिनुको सट्टा तपाईँहरूले त उपहार दिए जस्तो भयो नि त यो त।
यसो छ, सजाय भनेको के हुन्छ भने ठुलो मात्रै अब चाहिँ जेलै मात्रै सजाय पनि होइन। 3 लाख रुपियाँ भनेको पनि सानो जरिवाना होइन। अब एक त अब जरिवाना सानो पनि होइन। अब एउटा कुरा के छ भने अब सामाजिक सञ्जाल तपाईँहरू सबै हामी चाहिँ अब यसरी चाहिँ अब ग्यासको उहाँहरूले चाहिँ अनावश्यक भण्डारण गर्नुभयो भन्नुभएको छ, सबै कुराहरू मान्छेहरूले खबरदारी गरेको छ, त्यसको पनि त्यो पनि आफैमा सजाय हो, आफैमा सजाय हो।
सुन्नुहोस् न, तपाईँहरू 3 लाख रुपैयाँ जरिवाना गरायो भनेर भन्नुहुन्छ, तर बढेको मूल्यमा बेच्न पायो, 200 रुपैयाँ मात्रै बढ्यो भने पनि 12-13 लाख रुपैयाँ त फाइदा हुँदो रहेछ यो 6000 बेच्दाखेरि, 6000 सिलिन्डर बेच्दाखेरि हिसाब किताब गर्ने हो भने त्यसमा 3 लाख रुपियाँ जरिवाना तिरेको छ, अरू त त्यत्रो फाइदा चाहिँ हेर्नुहोस् त। यो त अब यो के भन्ने त यसलाई त, यो जरिवाना हो कि?
होइन, त्यस्तो होइन। अब यस्तो छ, अब के हिसाबले उहाँले सञ्चय गर्नुभयो, अब त्यो सञ्चय हुनुपर्ने खालको अवस्था छैन कानुनले।
होइन, तपाईँले भन्नुभयो नि 3 लाख रुपियाँ जरिवाना गरेका छौँ भनेर भन्नुभयो। 3 लाख रुपियाँ जरिवाना बरु गर्नुहोस्, तर फाइदा त यति भइरहेको छ भने त मान्छेले त कालोबजारी नै गर्छ नि सर। त्यो जरिवानामा किन धेरै अल्झिरहन्छ र? किन एक नम्बरी काम गर्ने, दुई नम्बरी काम गर्दा फाइदा रहेछ?
यसो छ, अब यसो छ, यो समाजमा सबै मान्छे सबै व्यवसायी एक हुँदैन, राम्रो काम गर्ने मान्छेहरू पनि छन् होइन।
हजुर,
अब केही अब यस्ता गल्ती कमजोरीहरू मान्छेहरूले गर्न सक्छन्, त्यसलाई दण्ड जरिमानाका कुराहरू पनि गरेका छन्। हामीले कानुनमा जे व्यवस्था छ त्यही अनुसार गर्ने हो होइन। धेरै ठुलो जरिमाना गरेर
दण्ड जरिवाना गर्दा पनि सर एकैछिन है, यहाँनिर मैले भन्न खोजेको कुरा बुझ्नु होला। जफत गरेर मुद्दा प्रक्रियामा जानु पर्थ्यो होला तपाईँहरूले होइन, तर तपाईँहरू चाहिँ नि 3 लाख रुपियाँ जरिवाना गर्ने, उसलाई त त्यो उन्मुक्ति दिए सरह भयो। किनभने मैले अघि पनि भने 6000 सिलिन्डर तपाईँको 200 रुपियाँ मात्रै मूल्य बढेको अवस्थामा पनि बेच्न पाइयो भने 12-13 लाख रुपियाँ फाइदा हुँदो रहेछ सर। कहाँ 3 लाख रुपियाँ जरिवाना तिर्ने, त्यसबाहेकको रकम त पुरै फाइदा भयो। जरिवाना तिर्दै कालोबजारी गर्दै त्यसका लागि त उत्साहित भयो मान्छे। अब त यो परिदृश्य भयो होइन सर?
उहाँले बढी मूल्यमा बेच्न पाउनुहुन्न। उहाँले चाहिँ हिजो चाहिँ जसरी उत्पादन भएको जुन रेट थियो त्यही रेटमा बेच्न पर्ने हुन्छ, 1910मा बेच्न पर्ने हुन्छ।
तर हेर्नुहोस् न, अवस्था यही रह्यो भने त 1-2 हप्तामा त मूल्य बढिहाल्छ नि स्वाभाविक रूपमा सर।
होइन, त्यो पछि बढ्न भएर भएन।
मान्छेलाई 100-200 रुपियाँ बढी दिन के जरुरी, के ठुलो कुरो छ र यहाँ?
अब आजै आयल निगमले आजै निर्णय गरेर चाहिँ त्यो चाहिँ तपाईँको ग्यासलाई चाहिँ निगरानी गरेको छ, त्यहाँ आयल निगमकै रोबरमा बिक्री वितरण गर्ने भन्ने कुरा भएको छ, पुरानै मूल्यमा डिपोलाई बिक्री वितरण गर्ने भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि उहाँले बढी कमाउने बढी फाइदा लिने भन्ने हुँदैन। अब उहाँलाई चाहिँ जरिमाना 3 लाख रुपियाँ जरिमाना गरिएको छ। सामाजिक हिसाबले उहाँको चाहिँ यत्रो चाहिँ मिडियाले यत्रो चाहिँ खबरदारी गरेको छ होइन, त्यसको पनि त सजाय नै हो होइन।
ठिक छ सर, त्यो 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 कुरा हामीले बुझ्यौँ, त्यो कुरालाई मनन गरेका छौँ। तर हाम्रो कन्सर्न के हो भने यसरी ग्यास लुकाएर राख्नेहरूलाई तपाईँहरूले यो उन्मुक्ति दिए जस्तो भयो, यो त उपहार दिए जस्तो भयो।
उन्मुक्ति होइन, उन्मुक्ति त्यसो छ, उन्मुक्ति दिएको होइन।
मुद्दा प्रक्रियामा जानु पर्थ्यो तपाईँहरू, तब न अरू व्यवसायी विक्रेताहरूले पनि त अलिकति सजग हुने अवस्था बन्थ्यो नि भन्ने मात्रै हो कि सर हाम्रो कन्सर्न चाहिँ।
अनि हजुरले उठाएको, हजुरले कन्सर्न राखेको कुरा पनि अब तपाईँको पक्षबाट ठिकै हो। अब उहाँलाई चाहिँ अब अरू अरू मुद्दै ल्याउन सकेको भए ठिक हुन्थ्यो भन्ने धेरै मान्छे हो। अब अहिले हाम्रो मिडिया सबै चाहिँ क्षेत्रबाट नागरिक समाजले पनि अब ठुलो लेभलको कारवाही भए हुन्थ्यो भन्ने खालको चाहना राख्नु अन्यथा हामीले मान्न सक्दैनौँ। तर स्थिति परिस्थिति सबै कुराहरू हेरेर ग्यासको अभावको कुरा त्यो त ठुलो चाहिँ मात्रामा चाहिँ छ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब आयल निगमले पनि त्यसलाई चाहिँ विश्लेषण गरिरहेछ, हामीले पनि जरिमाना गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब के हो भने जरिमाना ठुलो सानो भन्ने होइन, सबैभन्दा अधिकतम जरिमाना उहाँलाई गरिएको छ होइन, आर्थिक जरिमाना गरिएको छ। अरू जरिमानाका कुराहरू त्यहाँको परिस्थिति के थियो, निरीक्षण अधिकृतले पनि त्यहाँ सबै कुरा हेरेर निर्णय लिनुभएको अवस्था होला। मलाई पनि म त्यो दिन चाहिँ म बाहिर थिएँ, मलाई चाहिँ पछि चाहिँ जानकारी प्राप्त भयो। त्यसले गर्दाखेरि त्यहाँको स्थिति परिस्थिति हेर्दाखेरि त्यो उपयुक्त निर्णय हो भन्ने खालको चाहिँ बुझाइ निरीक्षण अधिकृत र विभागको रहेको छ। मैले सरलाई यति मात्रै भन्न चाहेँ सर। अहिले
अब अरू ग्यास उद्योगीहरू डिलरहरूले लुकाएर राखेका छन् कि तपाईँहरू सबै ठाउँमा पुगिरहनु भएको छ? प्रत्येक उद्योग गोदाममा त डिलरहरू कहाँ तपाईँहरू पुगिरहनु भएको छ अहिले?
आज हाम्रो 5वटा टोली आज परिचालित भएको थियो। हामीले आज 35-40वटा चाहिँ यस्ता ठुला चाहिँ डिलरहरूमा हामीले आज अनुगमन गरेका छौँ। केही ठाउँमा जरिमाना पनि भएको छ, कोही कोही ठाउँमा चाहिँ तपाईँको चाहिँ रेकर्डहरू नराखेको, अब चाहिँ व्यवस्थित खालको चाहिँ वितरण प्रणाली नभएको भनेर चाहिँ कहीँ चाहिँ हामीले चाहिँ के अरे जरिमाना पनि गरेका छौँ। निरन्तर रूपमा चाहिँ अहिले अनुगमनलाई बढाइएको छ। अब चाहिँ के हो भने हामीलाई योबाट ठुलो लेसन लर्न पनि भएको छ। अब यो जसले चाहिँ जम्माखोरी गर्छ, बिक्री वितरण गर्दैन, अब बढी मूल्य लिएर चाहिँ भण्डार गर्ने, त्यसलाई सख्त कारवाही हुन्छ।
अब पहिले एकपटकमा चाहिँ उपभोक्ताले 14 किलो ग्यास पाउँथ्यो, अहिले 7 किलो पाइरहेको स्थिति छ। 7 किलो मात्रै बिक्री गर्दा त अहिले सबै सिलिन्डर अकुपाइड हुनुपर्ने हो, माग उच्च नहुनुपर्ने, तर पनि माग उच्च नै छ। यो यस्तो किन भइरहेछ, यसबारे अलिकति बुझाइदिनुहोस् त।
अब यस्तो छ, अब अहिले के हो भने अब अलिकति आपूर्तिमा पनि बिचमा अब अहिले अब सरले बुझ्नु भएकै छ, भारतीय बजार विभिन्न ठाउँहरूमा माग उच्च छ। अब आपूर्ति श्रृङ्खलामा समस्या आउँदै गएको स्थिति छ। त्यसले गर्दाखेरि अब माग धेरै छ। मान्छेहरूमा के छ भने भोलि पाइँदैन कि, भोलि हामीलाई दुःख हुन्छ कि भन्ने कुरा सञ्चय गर्ने प्रवृत्ति उपभोक्ता स्तरमा पनि बढेको छ। त्यो मनोविज्ञान पनि के छ भने अब भोलि नपायो भने समस्या हुन्छ कि भन्ने हिसाबले पनि मान्छेहरूले, उपभोक्ताहरूले चाहिँ त्यसलाई धेरै किन्ने प्रवृत्ति, सञ्चय गर्ने प्रवृत्ति बढिरहेको छ। त्यसले गर्दाखेरि पनि माग बढेको हो। यही खालको आपूर्ति अलिकति बढाउन सक्यो भने यो बिस्तारै यो चाहिँ हप्ता 10 दिनमा चाहिँ कम भएर जान्छ भन्ने कुरा।
तर मेरो प्रश्न के हो भने सर, तपाईँहरूले सिलिन्डरलाई त 7 किलो दिएर भए पनि त्यो त अकुपाइड भइरहेको छ नि, खाली सिलिन्डर भएन त्यसलाई चाहिँ नि फेरि मान्छे किन्न जाने स्थिति हुन्छ, मान्छे लिन जाने स्थिति हुन्छ। 7 किलोले नै भरिएपछि त फेरि जाँदैनन्। यो खालको परिस्थितिबारे मैले प्रश्न गरिरहेको छु।
जाँदैन।
यो अवस्थामा त माग घट्नुपर्ने हो नि त सर।
अहिले के भनिएको छ भने हामी कहाँ सिलिन्डरको सङ्ख्या पनि धेरै छ भनिएको छ। करिब करिब चाहिँ हामी कहाँ 30-40 लाख सिलिन्डर हामीलाई आवश्यकताभन्दा धेरै सिलिन्डर भएको भन्ने कुराहरू पनि अहिले चाहिँ आएको छ होइन।
हजुर,
अब हामीले आयल निगम मार्फत चाहिँ त्यो सिलिन्डरको सङ्ख्या कति छ, कसरी चाहिँ जाने भन्ने बारेमा पनि अहिले अध्ययन भइरहेको स्थिति छ। मलाई लाग्छ यो समस्या बिस्तारै समाधान हुन्छ जस्तो लाग्छ। आधा सिलिन्डर भयो भने हिजो एउटा सिलिन्डरले अहिले दुईवटा परिवारलाई हुने कन्डिसन हुन्छ, बिस्तारै यो सुध्रेला जस्तो लाग्छ मलाई चाहिँ, म आशावादी छु।
एउटा परिवारमा कम्तीमा चाहिँ नि 2, बढीमा 3-4 वटा यस्तै सिलिन्डर होला होइन त सर नेपालीहरू?
अब दुईटा तिनवटा अहिले धेरै परिवारमा रहेको देखिन्छ। अब केही विद्यार्थी या केही श्रम अलिक तल्लो स्तरको पेसा व्यवसाय गर्ने साना चाहिँ तपाईँको चाहिँ निम्न स्तरका व्यक्तिहरूमा कहीँ एउटा होला, नत्र दुईवटा तिनवटा सबै घरमा भएको हामीले पाएका छौँ। अब हामी कहाँ यति नै सिलिन्डर राख्न पाउने भन्ने कुनै कानुनी प्रबन्ध छैन। तिनवटा, चारवटा, पाँचवटा, सातवटा राख्ने अब चाहिँ अवस्था पनि भएको देखिन्छ। त्यसले गर्दा हामीले अलिकति अनावश्यक सञ्चय नगर्ने, सबैलाई चाहिन्छ भन्ने चाहिँ प्रवृत्ति राख्यौँ भने यो बिस्तारै समाधान हुन्छ भन्ने।
हस् सर, यो विषयमा हामीले उठाउन खोजेको आज विषय के हो भने जसरी कालोबजारी यो अभावका बिचमा गर्नका लागि तम्सिरहेका छन्, सिलिन्डर लुकाइरहेका छन् विक्रेताहरूले, उद्योगीहरूले, तिनीहरूलाई तपाईँहरूले उपहार दिए जसरी जरिमाना मात्रै गरेर त्यो त उपहारको रूपमा परिणत भइरहेको छ। यसलाई चाहिँ अलिकति टेक्निकल्ली तपाईँहरूले बुझिदिनु पर्यो र कठोर रूपमा चाहिँ सजाय हुने एउटा खालको प्रबन्ध गर्नुभयो भने अन्य उद्योगी विक्रेतालाई पनि त्यो सजग हुने बाटो बन्छ। यही विषयमा तपाईँहरूलाई कन्सर्न गराउन खोजेका हौँ सर, ध्यान आकर्षण गराउन खोजेका हौँ। समय र संवादका लागि धन्यवाद।
ठिक छ, यसलाई पनि हामीले तपाईँका सुझावहरूलाई पनि हामीले लेसन लर्नको रूपमा लिन्छौँ। अब केही क्वारी राख्नुभएको त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, यस विषयलाई फलोअप गर्छौँ।
हवस्।
धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले पछिल्लो समय विक्रेता उद्योगीहरूले यो कृत्रिम रूपमा अभाव सृजना गर्नको लागि चाहिँ नि सिलिन्डरहरू लुकाइरहेका विषयहरू सार्वजनिक भइरहेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन यो विषयलाई हामीले समावेश गराएका हौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। पत्नीलाई ऋण गरेर पढ्न अमेरिका पठाएको उतै पाकिस्तानी युवकसँग सम्बन्धमा बसेर मलाई बिल्लीबाट पारिन् भन्दै डोटीका योगेन्द्र भाट केही दिन अघि सामाजिक सञ्जालमा छाए। उनको पीडामा धेरैले प्रतिक्रिया जनाए। पतिलाई धोका दिने भन्दै पत्नी रश्मी पनेरुमाथि नकारात्मक टिप्पणी पनि धेरै भयो। अमेरिकाबाटै रश्मिले आफू पाकिस्तानी युवकसँग सम्बन्धमा नरहेको, उनी आफ्नो साथी मात्रै रहेको जवाब दिइन्। त्यसपछि यो जोडीबारे निकै चर्चा भइरह्यो। अहिले रश्मिले आफ्ना बाबु मार्फत योगेन्द्रसँग अंश मागेर सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराइन्। सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका योगेन्द्र भन्छन्, अमेरिका पठाउन लिएको 26 लाख रुपैयाँ ऋण तिर्न सकेको छैन, पत्नी पनि साथमा भएनन्, अंश पनि दिनुपर्ने भयो। यो सबै म अब कहाँबाट ल्याएर पार लगाउँ? आम चासोमा परेको यो विषयमा योगेन्द्र र रश्मिको पछिल्लो दावीहरू के के छन् त, हेरौँ यो विशेष रिपोर्ट।
जोरायल गाउँपालिका डोटीका योगेन्द्र भाट र उनकी पत्नी रश्मी पनेरु बीचको वैवाहिक विवाद फेरि चर्किएको छ। रश्मी पनेरुले अंश दाबीसहित सम्बन्ध विच्छेदको मुद्दा जिल्ला अदालत डोटीमा दर्ता गराएपछि पति योगेन्द्रले आफूलाई कानुनी उल्झनमा पारेर बिलख बन्दमा पार्न खोजिएको बताएका छन्। रश्मी हाल अमेरिकामा बसोबास गर्दै आएकी छिन्। उनले आफ्ना बुबा नारायण दत्त पनेरु मार्फत गत 27 माघमा अदालतमा मुद्दा दायर गराएकी थिइन्। योगेन्द्रले आफू सम्बन्ध विच्छेदका लागि तयार भएको तर त्यसका लागि पत्नी सम्पर्कमा आउनुपर्ने बताएका छन्। उनका अनुसार रश्मिले सामाजिक सञ्जालसहित सबै माध्यमबाट ब्लक गरेकी छिन्, जसका कारण आफू र आफ्नो परिवार मानसिक तनावमा परेको उनले बताएका छन्।
उसले चाहिँ बिस्तारै बिस्तारै फोनहरू घरमा नगर्ने, बिस्तारै गर्दाखेरि उसले चाहिँ त्यहाँबाट नगर्नु, त्यहाँबाट मैले गरेँ मात्र उठाउनुपर्छ फोन, त्यहाँबाट नगर्नु, म धेरै बिजी हुन्छु, म त्यहाँबाट गरेँ भने तपाईँलाई म ब्लक गरिदिन्छु अनि यता नहुँदा म त्यो पनि गरिदिन्छु भनेर उसले त्यस्तो भनेपछि बिस्तारै बिस्तारै अब के होला त, किन यसले यस्तो गर्न खोज्दैछ, मलाई त ब्लक हानिदिन्छु भन्छ इजी। अब कस्तो मान्छे थियो पहिला नेपालमा बस्दाखेरि, अब एक अचानक चेन्ज भएको त्यस्तो देख्दाखेरि त मलाई धेरै गाह्रो भइसक्यो कि मलाई त गाह्रो हुन थालिसकेको थियो एकदम। मैले चाहिँ तिमीबाट कहिले पनि यस्तो एक्सपेक्ट गरेको थिएन, यो तिमीले आएर ममाथि यस्तो धोकाधडी गर्छ। मैले त हामीहरूकै सपना देखेर, दुइटैजनाको सपना देखेर चाहिँ मैले चाहिँ युएस पठाएको हो। तिमीले आएर आज पुरै म त थियो, मेरो आमा बाउलाई समेत दुःख दियो। मलाई चाहिँ एकदमै नराम्रो गिल्टी फिल छ।
यस्तो चाहिँ यो चाहिँ अति नै गरे हो। यदि डिभोर्स दिनु थियो भने नेपालमै दिएर जान सकिन्थ्यो नि त। डिभोर्स दिन त युएस पुग्नु पर्दैन, नेपालमै हुन्थ्यो डिभोर्स। नेपाल हुन्जेलसम्म मजाले मेलमिलाप हुने, पुरै 4 वर्षसम्म कहिल्यै केही पनि नहुने। जब उता युएस पुगेपछि अनि अरूसँग लागेपछि अनि आफ्नो आमा बाउसँग मिलेपछि जुन मान्छे पहिला राम्रो थियो त्यही मान्छेलाई नराम्रो बनायो।
ऋण खोजेर पत्नीलाई अमेरिका पठाएका योगेन्द्र 4 वर्षको वैवाहिक सम्बन्ध एकाएक भत्किँदा ठूलो पीडामा छन्। त्यसमाथि पत्नीले अंश दाबीसहित सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेर घाउमा नुन छर्किने काम गरेको उनी बताउँछन्।
पैसा त सबै मेरो बाबुआमाको मेरो सबै पैसा त सत्यानाश सबै लग्यो लग्यो, उहीमाथि मलाई फेरि अंश दाबी र सम्बन्ध विच्छेद चाहियो भनेर आज मैमाथि चाहिँ फेरि मुद्दा हालेको छ उसले चाहिँ। अंश पाउनलाई पनि त आधार हुनु पऱ्यो नि। मैले के कमी गरेको थिएँ मबाट देखाइदिनु पऱ्यो। मैले उसलाई इन्कार गरेको थिएँ कि मेरो लाइफबाट जाऊ, मैले गर्न सक्दैन। आफ्नो 100% मैले मेरो बुढीलाई मैले 100% आफ्नो तर्फबाट दिएकै थिएँ सबै कुरा, तैपनि उसले ममाथि धोका गर्यो। एकदमै याद आउँछ किन नआउनु, कहिलेकाहीँ त यस्तो हुँदा पनि सपनामा पनि राति निन्द्रा खुल्यो भने मेरो राति निन्द्रा सकियो, त्यहाँबाट लाग्दै लाग्दैन मलाई। यदि निन्द्रा सुरुमै लागेर निदायो ठिक छ, यदि निन्द्रा खुल्यो भने चाहिँ त्यही याद आउँछ, त्यसपछि उज्यालो नै हुन्छ। कहिले आधी रातमा उज्यालो, म आधी सुत्ने भनेकै आधी रात हो। म सुत्ने भनेको मैले 3-4 घन्टा पनि म सुत्दिनँ होला, 2 घन्टादेखि 3 घन्टा मात्र सुत्छु। मेरो एकचोटि निन्द्रा खुल्यो भने निन्द्रै लाग्दैन। यतिसम्म पनि कसैले नतडपाउँ कि कसैलाई, म पनि कसैको छोरा हुँ। भोलि
के कुराले घोच्छ तपाईँलाई सबैभन्दा बढी भन्नुहोस्?
जुन मैले उसलाई विश्वास गरेको थिएँ, जुन सपना देखेको थिएँ दुइटै, मैले त उसँग जिन्दगी कटाउँला, यही मान्छे मेरो लाइफमा आयो, बुढाबुढी हुन्जेलसम्म पनि, बुढेसकाल हुन्जेलसम्म पनि यो मेरो सहारा, म उसको सहारा भनेर बसेको थिएँ। अब भोलि जेसु मान्छेको शरीर हो, भोलि एक्लै अर्कालाई अप्ठ्यारो पर्दाखेरि हस्पिटलमा कुर्ने, उसलाई बिरामी भयो भने कुर्ने म हो, म भयो भने ऊ हो, त्यस्तो सम्झिन्थेँ कि मैले चाहिँ त्यो कुरा। अनि जुन हामीले देखेको थिएँ, अब पढ्यो लेख्यो दुइटै मजाले अगाडि बढिन्छ, भोलि अमेरिका गयो भने पनि म पनि जान्छु, ऊ पनि जान्छ, हाम्रो पनि सुन्दर एउटा परिवार हुन्छ सोच्थेँ, मेरो पनि एउटा परिवार हुन्छ, एउटा सुन्दर परिवार भयो होला, भोलि मेरो पनि त छोराछोरी होलान्, त्यस्तो सोच्थेँ। तर उसले चाहिँ अर्कै सोचिरहेको रहेछ।
रश्मिले आफूमाथि गम्भीर धोकाधडी गरेको आरोप लगाउँदै आएका योगेन्द्रले सम्बन्ध अन्त्य गर्नु अघि ऋण समेत खोजेर अमेरिका जाँदा खर्च भएको 26,50,000 रकम फिर्ता हुनुपर्ने माग गरिरहेका छन्। योगेन्द्रले रश्मिलाई अमेरिका पठाउन आफ्नो लागेको खर्च प्रमाण भन्दै हामीलाई उपलब्ध गराएको यो ब्याङ्क स्टेटमेन्ट हेर्नुहोस्। तर रकम फिर्ता पाउनु त परको कुरा, अहिले उनीमाथि उल्टै अंश दाबी सहितको मुद्दा परेको छ। उनका अनुसार रश्मिलाई अमेरिका पठाउन ब्याङ्कबाट लिएको 18 लाख रुपियाँ ऋण तिर्न बाँकी नै छ। अंश दिनका लागि आफू र आफ्नो परिवारसँग सम्पत्तिका नाममा एउटा किराना पसल बाहेक केही नभएको उनी बताउँछन्।
केही पनि छैन मसँग, फाइनेन्सियल सपोर्ट त फाइनेन्सियल मेरो सबै ड्यामेज भइसक्यो, इमोसनल्ली त ड्यामेज भयो भयो, फाइनेन्सियली ड्यामेज भयो, परिवारको वातावरण भङ्ग भयो, आमा बाउलाई पनि त्यस्तै गाह्रो छ। थानकोटको चन्द्रगिरी केबल कारमा मेरो आमा 3 घन्टाको टाउकोमा चटपटे बोकेर हिँड्नुहुन्थ्यो, त्यो पैसा त्यसरी जम्मा गरेको पैसा। मेरो बाउ त्यतिखेर त्यो पसल किन्नुभन्दा अगाडि त्यही पसलमा काम गर्ने मान्छे हो मेरो बाउ, त्यही बोरा बोक्ने मान्छे हो। अहिले त्यही पसल किनेको छ मेरो बाउले, मेरो आमाले।
योगेन्द्रका अनुसार रश्मिका अभिभावकले पनि उनलाई सम्झाइ बुझाइ गरेर बिग्रिएको सम्बन्ध मिलाउने कुनै प्रयास गरेनन्। योगेन्द्र प्रहरी चौकीमा उजुरी गर्न पुगेपछि रश्मिका बुबा नारायण दत्त पनेरुले 18 लाख रुपियाँ फिर्ता गरिदिने बताएका थिए। यो अडियो रेकर्ड सुन्नुहोस्।
हो भन्ने बित्तिकै म तपाईँको पैसा तिर्छु, सकियो कुरा।
तिर्नु कहिले हुन्छ? एक वर्षभित्र?
अन्तिम पैसा म तपाईँलाई एक वर्षभित्र दिन सकुला, तर त्यो फाइनल पैसा, नत्र त्योभन्दा अगाडि पनि म तपाईँलाई पैसा दिन्छु, तपाईँलाई बैङ्कबाट दिन्छु, तपाईँको खातामा हालिदिन्छु। 10 लाख आज हुन्छ आज हाल्छु, भोलि 5 लाख हुन्छ भोलि हाल्छु। म त्यसरी तपाईँको एक वर्षभित्रमा, एक वर्षभन्दा एक दिन पनि डेट जान दिन्न। तपाईँहरू आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस्। तपाईँ मलाई त्यो कुरा विश्वास गर्नुहुन्छ, ठिक छ गर्नुहोस्, होइन क्यास पैसा मलाई 18 लाख रुपियाँ चाहियो अनि मात्र गर्छु भन्नुहुन्छ, त्यो गर्नलाई मलाई टाइम दिनुहोस्, 3 महिना 6 महिना होइन जहिले पनि हुनसक्छ, म त्यो गर्छु।
तर अहिले उनै नारायण छोरीको अंश दाबी सहितको सम्बन्ध विच्छेदको निवेदन बोकेर अदालत पुगेका छन्।
बुवाको नाम चाहिँ नारायण दत्त पनेरु हो। उहाँ चाहिँ रेडियो नेपालमा दिपायलमा एज अ टेक्निसियन काम गर्नुहुन्छ होइन। उहाँ चाहिँ यस्तो मान्छे, एउटा यस्तो सचेत मान्छे भएर पनि उहाँले चाहिँ यसरी म माथि यस्तो अन्याय चाहिँ कसरी गर्न सकेको हो? उसले छोरीलाई सम्झाउनु पर्ने ठाउँमा, छोरीलाई यस्तो नगर भन्नुपर्ने ठाउँमा, मलाई सम्झाउनु पर्ने ठाउँमा, उहाँ त हामीभन्दा जे भए पनि एजेड मान्छे हो नि त। एजेड मान्छेले एउटा समाजमा बसेको, एउटा रेडियो नेपालमा काम गर्ने मान्छेले म माथि नै आज फेरि अंश चाहियो छोरीको लागि भनेर मुद्दा हाल्न, यो चाहिँ म माथि अति नै अत्याचार भइसक्यो। मेरो घर परिवार मलाई सबैलाई एकदमै यिनीहरूले धेरै गाह्रो बनाइसक्यो। यसरी कसरी ब्लक स्लक गरेर सबै ठाउँबाट कन्ट्याक्टलेस भएर बाउ छोरी मिलेर यो डिभोर्स, यो कुन किसिमको डिभोर्स हो? यो डिभोर्स हो कि यो फ्रड हो कि के हो? यो एउटा बिहेको नाममा यो फाइदा उठा हो कि के हो? यिनीहरूको इन्टेन्सन नै त्यही रहेछ। मैले पो नचिने रहेछु, यिनीहरूको इन्टेन्सन रहेछ नि त। इन्टेन्सन नभए माया गरे मान्छेले त कसरी पनि यसरी सरासर धोकाधडी गर्न सक्दैन नि त। कहिले 4-4 वर्षसम्म माया गरेको मान्छेले 3 महिनामा कोही चेन्ज हुन्छ त?
अमेरिकामा रहेकी रश्मी पनेरु र उनका पति योगेन्द्र भाट बीचको वैवाहिक सम्बन्ध बिग्रिनुको कारणबारे विभिन्न दाबीहरू सार्वजनिक भएका छन्। इन्टरनेट सेन्सेसन बनेको यो प्रकरणले धेरैको ध्यान खिचेको थियो। योगेन्द्रका अनुसार रश्मि सन् 2025 जनवरी 10 मा आपसी सहमतिमा उच्च शिक्षा अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनका सम्पूर्ण शैक्षिक तथा बसोबास सम्बन्धी खर्च आफू र परिवारले ऋण समेत खोजेर बेहोरेको दाबी उनले गर्दै आएका छन्। अमेरिका पुगेपछि रश्मिको व्यवहार अचानक परिवर्तन भएको, फोन गरे पनि नउठाउने र आफूलाई वास्ता पनि नगरेको योगेन्द्रको भनाइ छ। रश्मि अमेरिकामा एक पाकिस्तानी युवकसँग लिभिङ टुगेदरमा रहेको दावी गर्दै उनले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा पीडा पोखेका थिए। मंगलबार सिधा कुरा जनतासँगको सम्पर्कमा आएका योगेन्द्रले त्यही दावी दोहोर्याए। उनले वैवाहिक नाममा आफूमाथि ठगी गरेको पत्नीमाथि गम्भीर आरोप लगाइरहेका छन्।
जुन तिमीहरूले म माथि आज जालझेल रच्यो, सबै गर्यो, मबाट केही कमी भएको थियो भने भनिदिनु पऱ्यो। मैले आफू कति विश्वास गरेको थिएँ, कहिले कहिले पनि तिमीहरूलाई केही नराम्रो भनेको थिएँ कि, कहिले केही गरेको थिएँ कि, तिमीहरूलाई कहिले केही भएको थियो कि, के भनिदिनु पऱ्यो नि त, खुलाइदिनु पऱ्यो। छोड्नुको रिजन, मन लाग्यो छोडिदिएँ अरे। डिभोर्स नहुने होइन, डिभोर्स दिइन्थ्यो, तर सिम्पल साधारण तरिकाले मजाले डिभोर्स दिइन्थ्यो होला नि त। कसैलाई बर्बाद बनाएर, कसैलाई रोडमै ल्याएर, कसैको घर परिवारै तहस नहस गरेर डिभोर्स गर्नुपर्ने किन जरुरत थियो?
योगेन्द्रले आफ्नै पत्नीमाथि लगाएको गम्भीर आरोपसहितको अभिव्यक्ति सार्वजनिक भएपछि यो विषयले इन्टरनेटमा ठूलो चर्चा पायो। यता रश्मिले भने पतिले लगाएका सबै आरोपहरूको कडा शब्दमा खण्डन गरेकी थिइन्। उनले आफूमाथि लगाइएका आरोपहरू निराधार रहेको र त्यसमा सत्यता नभएको दावी गरेकी थिइन्।
केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ, जो कुरा सत्य होइन। यदि जोले भन्दैछ, भनिरहेको छ, जो मान्छेले हामी यहाँ सँगै बसिरहेछौँ भनेर, त्यो मान्छेलाई प्रुफ माग्नुहोस्। यदि त्यो मान्छेसँग प्रुफ छैन भनेपछि म दिन्छु हजुरहरूलाई प्रुफ, मसँग छ। हरेक महिना मैले रेन्ट पे गरेको मसँग सबुत छ। म यहाँ एउटा सानो अपार्टमेन्टमा हामीहरू कसरी स्ट्रगल गरेर सबै स्टुडेन्टहरू, सबै मेरो केटी साथीहरू, हामी चारजना बस्थ्यौँ, सबै साथीहरू मिलेर बसेर गरेर कसरी सबै गरिरहेको थियौँ, मलाई मात्र थाहा छ। त्यो कुराहरू हजुरलाई थाहा छैन।
रश्मिले अदालतमा दायर गरेको निवेदनमा पतिले आफूमाथि अनावश्यक शङ्का, आरोप र आर्थिक दबाव दिएको दावी गरेकी छिन्। साथै सामाजिक सञ्जाल मार्फत धम्की समेत दिएको आरोप लगाउँदै उनले आफू असुरक्षित महसुस गरेको उल्लेख गरेकी छिन्। अदालतमा रश्मिले दायर गरेको निवेदनमा भनिएको छ,
निजले ममाथि अनावश्यक शङ्का उपशङ्का गरी मिथ्या आरोप र लान्छना लगाएर तँलाई हालसम्म म र मेरो परिवारले खुवाएको, +2 पढाएको, युएस पठाउँदा लागेको लगानी भनी कहिले 2 करोड त कहिले 1.5 करोड रुपैयाँ माग गरी तँलाई डिभोर्स दिन्छु, त्यसपछि त जहाँ जाने हो जा, मलाई अरू केही मतलब छैन भन्न थाल्नुभयो। मैले प्रशस्त पैसा कमाएर वा पैसा भएर पनि निज मेरो विपक्षी पतिलाई पैसा नदिएको, नहेरेको, कुनै वास्ता नगरेको होइन र विपक्षीले आरोप लगाए जस्तो म यहाँ परपुरुषसँग लिभिङ टुगेदरमा बसेर मोज मस्ती गरेको केही पनि थिएन र होइन। उहाँहरूले मलाई केवल युएसमा डलर छाप्न पठाएको मेसिन जस्तो मात्र सम्झनु भएको रहेछ। त्यो कुरा मैले 20-21 वर्षको उमेर अवस्थामा थाहा नहुनु स्वाभाविकै थियो। तर हाल आएर मलाई विपक्षीको उक्त गलत नियतको आभास भएको छ। निज विपक्षी पतिले सामाजिक सञ्जाल मार्फत तँलाई म युएसबाट जसरी पनि झिकाउँछु र त्यसपछि तँलाई म के गर्छु मलाई मात्र थाहा छ भनी मलाई मेरो ज्यान मार्ने सम्मको धम्की दिइरहेको अवस्थाका कारण हामी बीचको पति पत्नीको नाता सम्बन्ध विच्छेद गरी न्याय पाऊँ।
एक चैतमा अदालतबाट पत्र हातमा परेपछि योगेन्द्रले आफू छाँगाबाट खसे जस्तै अनुभव भएको बताएका छन्।
मलाई चाहिँ अहिले एकदमै गाह्रो भइरहेको छ। उस्तै त मसँग केही पनि थिएन गुमाउनको लागि, सिर्फ म आफू मात्र थियो अहिले गुमाउनको लागि, आफू मात्रै छु।
जुन चाहिँ अहिले उहाँको दुइटै बाउछोरी मिलेर ममाथि फेरि यस्तो अवस्थामा, जबकि मसँग मेरो उल्टै मसँग ब्याङ्कमा 18 लाखको लोन छ, मैले सुन धितो राखेर यताउति गरेर 18 लाखको म ब्याङ्कमा लोन छ, त्यही माथिमा उनीहरूले फेरि यही टाइममा उनीहरूले ममाथि अंश दाबी सहितको मुद्दा हालेको छ सम्बन्ध विच्छेद पाऊँ भनेर, जबकि मसँग गुमाउनलाई दिनलाई अब के नै बाँकी रह्यो र मसँग। रश्मिको लागि मेरो मनमा त ठाउँ नै छ, उसको मनमा चाहिँ ठाउँ छ कि छैन मलाई त्यो थाहा भएन। ठाउँ भए भए यो डिभोर्सैसम्म हद त पुग्थेन होला, ठाउँ भएको भए उसकोबाट। अनि मबाट त केही पनि छैन उसको लागि। उसले चाहिँ भने नि जुन अब म त उसलाई यस्तो गर्छ भन्ने मैले कल्पना नै गरेको थिएन। त्यो घटना ममाथि घटेपछि म चाहिँ केही भन्नै सक्दैन कि उसलाई चाहिँ। म त ओके नै हो, म त उसले जे भन्छ ओके हो, तर यसरी म डिभोर्स दिँदैन, नेपाल आउनु पऱ्यो डिभोर्स दिनलाई।
दुवैबीच आरोप प्रत्यारोपको श्रृङ्खलाका बीच यो प्रकरण सामाजिक सञ्जालमा समेत निकै चर्चाको विषय बन्न पुग्यो। अहिले फेरि रश्मिले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएपछि यो प्रकरण फेरि चासोमा परेको छ।
दर्शकहरू, विदेश पठाउन लिएको ऋण सम्बन्धमा आएको दरार र आपसी आरोप प्रत्यारोपको यो विषय निकै पेचिलो विषय छ। योगेन्द्रले आफूले ठूलो ऋण गरेर पत्नीलाई अमेरिका पठाएको तर पछि उनले विश्वासघात गरेको गुनासो गरिरहेका छन्, त्यो प्रकारको उनको दावी छ। र अर्कोतर्फ रश्मिले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै सम्बन्ध विच्छेदको कानुनी बाटो रोजेकी छिन् र आफ्नो अधिकार अनुसार अंश माग गरिरहेकी छिन्। अब यो प्रकरण कानुनी र आर्थिक एउटा मामिलासँग जोडिएका हिसाबले यो घटनामा दुवै पक्षका आफ्ना फरक किसिमका दावी छन्, तर दावी जे जस्तो भए पनि सत्य जे हो त्यो कुरा चाहिँ कानुनी प्रक्रियाले स्पष्ट पार्ने विषय हो। र यस्ता घटनालाई व्यक्तिगत घटनाका रूपमा मात्रै हेरियो भने त्यो अपुरो हुन सक्छ, किनभने यो अत्यन्त संवेदनशील विषय हो र सामाजिक बहसको विषय बन्नुपर्ने विषय पनि हो। त्यसकारण हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ र आवश्यक परे यो विषयको फलोअप पक्कै पनि गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।